बेबी बेल चिज छ कि छैन भनेर हेर्न जान आँटेको। मेरो बुहारी अगाडि कुदाउँदैछ, म पछाडि बसेको छु। यो धरान बजार हो। यो रहेछ तररा बजार। तररा बजार रहेछ। 15 मिनट जस्तोमा आइपुग्यौँ हामी यहाँ। हामी इटहरी आइपुग्यौँ। यो रहेछ इटहरी चोक। हामी आइपुग्यौँ इटहरी फाइनली, तर यहाँबाट पनि अझै टाढा छ अरे भाटभटेनी चाहिँ। अब हामी यहाँबाट भाटभटेनी प्रस्थान गर्दैछौँ। प्लानेट फिटनेस यहाँ पनि रहेछ, तर प्लानेट फिटनेसको एप नै हट्या रहेछ। फाइनली हामी चाहिँ भाटभटेनी आइपुग्यौँ इटहरीको। ठुलो रहेछ भाटभटेनी त इटहरीको त। धन्नै इटहरीको भाटभटेनीलाई केही गरेनछ, सपिङ गर्न आउन पाइयो। अब हामी स्कुटी पार्किङ गर्छौँ। पखल म त भाटभटेनी चाहिँ असाध्यै राम्रो रहेछ। ल यो फुच्चो त उल्टो हिँडिरहेको त, उसलाई पनि देखाउनु अरे। बास्किन रबिन्स रहेछ। त्यहाँदेखि मेन मलाई एट्र्याक्ट गरेको चाहिँ यो हो, Kids bubble kids play zone रहेछ। मेरो छोरी कति खेल्थ्यो होला यहाँ आएको भए। यस्तो दामी ठाउँ रहेछ यहाँ त, मलाई एकदम मन पर्यो यहाँको भाटभटेनी चाहिँ। आइसक्रिम पार्लरहरू, फुड कोर्ट रहेछ यहाँ। अनि यहाँ चाहिँ खानेकुराहरू अझै यो बन्दै रहेछ क्या, अन्डर मेन्टेनेन्स। मान्छेहरू अलिक मल भनेर धेरै नै सामानहरू चाहिँ राखेको छैन रहेछ। अनि यहाँ चाहिँ यस्तो पनि रहेछ ल, पुरै यस्तो खेल्ने। अब नानीलाई पनि खेलाउनु पर्ने यस्तो। पेपे पिज्जा पनि रहेछ यहाँ, केएफसी रहेछ। बच्चाहरू चाहिँ यहाँ मस्त खेल्ने रहेछ। ट्राम्पोलिन हामीलाई चाहिँ लिटी ल्याउनु पर्ने नै ठाउँ रहेछ यो। ट्राम्पोलिन टन्नै रहेछ। गेम स्टेसन पनि रहेछ। हामी भित्रै गएर हेर्न जाँदैछौँ। लिटिललाई त यहाँ ऊ रहेछ है, क्यान्डी पनि रहेछ। लिटिललाई चाहिने सब रहेछ यहाँ। ड्वाङ ड्वाङ हानेर खेल्ने। भाटभटेनीको यात्रा सक्यो, एक झोला सामान किन्यौँ। अब हामी धरान फर्किँदैछौँ। यहाँको भाटभटेनी साह्रै राम्रो रहेछ। हामी धरान फर्किने क्रममा हामी आज अर्कै बाटोबाट आएको। टिपिकल तराई बेल्टको भाइब आइरहेछ यहाँ हामीलाई। एकदम सानो रोड अनि सानो सानो घर छेउछाउमा, अनि तराई तराई प्रदेशको जातिहरू बस्नुभएको यहाँ कस्तो राम्रो भाइब्सहरू आएको यहाँ। खेती भइरहेछ, पुरा धान फलेछ। मैदान छ। बाटो थाहा छैन, सोध्दै सोध्दै हिँडिरहेछौँ हामी दुईजना यहाँ।
अन्त हाइवेमा हिँड्दाखेरि एकदम ट्राफिक जाम भयो क्या, त्यही भएर हामी चाहिँ अन्धधुन्द सोध्दै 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 जहाँ पुग्छ त्यहीँ हिँडेको।
यो बाटो सिधै गयो भने तरहरा पुग्छ, इटहरीको चोक पनि पुग्नु परेन, अनि ह्यासल पनि भएन, भिडभाडमा हिँड्न पनि परेन। कस्तो राम्रो घरहरू, आनन्द आउने शीतल एरिया पनि।
नो ट्राफिक, नो गाडी।
त्यही त, रमाइलो लाग्यो आज। बाटोमा हिँड्दै हिँड्दै घर फर्किँदा धरान बस पार्क पनि हेर्न आएँ। यो चाहिँ धरानको हुन आँटेको नयाँ बस पार्क। भइसक्यो? ए, आजबाट सुरु पनि भइसक्यो अरे। ल बस पार्क आयौँ हामी, धरानको बस पार्क। कस्तो राम्रो बनाएको रहेछ। टिकट काट्ने काउन्टरहरू, मान्छेहरू बस्ने, प्रहरी सेवा लिन परे 100 वा 103मा कल गर्नुहोला। बस पार्किङहरू कस्तो राम्रो बनाएको रहेछ। धरानको प्रगति हुँदा खुसी लाग्ने। धरानको बाटो पनि कति राम्रो छ। गङ्गा लक्ष्मी चोक।